मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जस्ता गम्भीर रोग निम्त्याउने भाइरसहरूको ठूलो समूहको एउटा सदस्य अन्तर्गत पर्छ। सबैभन्दा पहिले सन् 2003मा देखिएको SARS र कोरोना एउटै समूहका भाइरस हुन्। रुगाखोकी लाग्नु, 104 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा धेरै समस्या हुनु, घाँटी, टाउको तथा जिउ दुख्नु र निमोनिया हुनु। कोरोना भाइरस पशुपक्षी र सी फुडको माध्यमबाट सर्ने गर्छ। यो भाइरसले मानिसमा सहजै सर्ने गुण बोकेको हुन्छ। विशेष गरी एउटै परिवारका सदस्य बिरामी भएको अवस्थामा भने एकबाट अर्कोमा कोरोना भाइरसको सङ्क्रमण हुने सम्भावना धेरै हुने गर्छ। भाइरसको सङ्क्रमण भएको समयमा मृगौलाले काम गर्न छोड्ने हुनाले मानिसको मृत्यु हुन जान्छ। यो भाइरस विरुद्ध कुनै खोप पनि उपलब्ध छैन। रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने अनि फ्लूको जस्तो लक्षण देखिए अस्पताल जाने। डाक्टरहरूले लगातार रुगाखोकी लागिरह्यो भने र 100 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आयो भने अस्पताल जान सुझाव दिएका छन्। कोरोना भाइरसबाट नआत्तियौँ, तर यसबाट सचेत हौँ।
नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा, हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180मा फोन गर्नुहोस्।
मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जस्ता गम्भीर रोग।